त्यो गलियो हजुर
गर्न होइन, मैले सुत्नु सुत भन भने सुत्ने स्थितिमा पुगिसकेँ।
कहाँ यसो चाहिँ हामी शीतल खाइरहेका छौँ। अहिले चाहिँ केही घाम पनि हल्का लागिरहेको छ। यहाँनिर म पनि पूजा गर्नलाई भेटी चढाउनका लागि चाहिँ गइरहेको छु। यहाँ चाहिँ मकैहरू पनि लिएर चढाउने गरिएको रहेछ। ढुङ्गा लिएर आउनु हुँदैछ। कहाँ तपाईँ देवधाम पुगेर फर्किसक्नु भएको?
हजुर, म मरे पनि त्यो ढुङ्गा भइरहेको छ।
ए ढुङ्गा लिएर आउनुभयो।
हजुर, त्यहाँ।
यो चाहिँ प्रवेश गर्ने गेट रहेको छ, प्रवेश गेट रहेको छ। हामी चाहिँ यसो प्रवेश गरिरहेका छौँ साथीहरू। हाम्रो किराँत राईहरूको संस्कार संस्कृति अनुसारको पहिचानहरू पनि झल्किरहेको नि हामीले यहाँ तलनिर चाहिँ देखिरहेका छौँ। मन्दिर रहेछ है यहाँनिर आस्था र विश्वासलाई बोकेर आएपछि यहाँ पूजाआजा गरेर चाहिँ लेडिजहरू यहाँनिर चाहिँ धेरै धेरै भोलेहरू यता तल धेरै मात्रामा अहिले चाहिँ अलिकति सर्टमा बताइदिनु न तपाईँलाई सन्चा तरिना छ होइन?
भगवान हुन्।
हजुर
उहाँको चाहिँ तपाईँको मातृ देवता हो भन्दैन।
हजुर
तीजको पूजा लाउनु भनेर तपाईँको भाद्र शुक्ल तृतीयाका दिन दिक्तेलको मजुवा भन्ने ठाउँमा, चोग्रेनी भन्ने ठाउँमा चाहिँ 5 बहिनी 7 वर्षका कन्याप्रति पूजा लाउने थिए।
हजुर हजुर हजुर
त्यो पूजा लाउन जाँदाखेरि।
गरिराख्नु भएको छ अहिले चाहिँ साथीहरू। शङ्खा राई चाहिँ यहाँनिर पुरै नाचिराख्नु भएको छ। हजुरहरूको राम्रो जाँदै रहेछ, दिनुहोस् अझै। सम्पूर्ण मित्रहरूमा नमस्कार। फेरि पनि हजुरहरू सामु चाहिँ म उपस्थित भएको छु। आज विशेष गरेर हामी दिक्तेल रूपाकोट मजगढीमा अवस्थित रहेको साप्सुधाप मेलातर्फ चाहिँ गइरहेका छौँ साथीहरू। आज चाहिँ विशेष गरेर हामी साप्सुधाप मेलाको चाहिँ दृश्यहरू अवलोकन गर्नेछौँ। त्यहाँनिर के कस्तो लाग्ने रहेछ त भन्ने बारेमा चाहिँ हजुरहरू सामु भिडियो प्रस्तुत गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। गाइस, अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। घरबाट केही हामी चाहिँ यता सानो गोरेटोको बाटो हुँदै हुँदै चाहिँ हामी गाउँै गाउँ हुँदै आज जस गाउँमा अरू साथीहरूसँग भेला हुँदै हुँदै चाहिँ अब हामी साप्सुधाप मेलातर्फ चाहिँ जानेछौँ। विशेष गरेर साप्सुधाप मेला चाहिँ लिखितर्पणी पूर्णेको बेला चाहिँ लाग्ने गर्छ। त्यही भएर आज लिखितर्पणी पूर्णे रहेको छ। अनि त्यही भएर चाहिँ हामी साप्सुधाप मेलातर्फ चाहिँ गइरहेका छौँ। आजको यात्रा कस्तो हुन्छ र आज के कस्तो लाग्छ साप्सुधाप मेला, सो साथीहरू हेरौँ है त। साथीहरू, हामी चाहिँ अब यस्तै गोरेटो बाटो हुँदै हुँदैको यात्रा गर्नेछौँ। करिब हामीलाई साप्सुधाप मेलासम्म पुग्नका लागि चाहिँ 4-5 घन्टा लाग्नेछ। आज चाहिँ हामी 4-5 घन्टाको यात्रा गरेर चाहिँ साप्सुधापतर्फ चाहिँ गइरहेका छौँ। साप्सुधापमा के कस्तो मेला लाग्ने रहेछ त्यो पनि अवलोकन गर्नेछौँ र विशेष गरेर हामीले साप्सुधाप मेलामा चाहिँ धामी झाँक्रीको दृश्यहरू अवलोकन गर्न सकिन्छ। त्यहाँनिर चाहिँ धामी झाँक्रीको जस साउनमा गुफा राखेको देउताहरू निकाल्ने, गुफा फर्काउने भन्ने विशेषता रहेको छ र त्यही भएर त्यही दृश्यहरूलाई अवलोकन गर्दै हामी साप्सुधाप मेलातर्फ चाहिँ लागिरहेका छौँ। अहिले चाहिँ साथीहरू पुरै होइन यहाँ माथि रोटै रोट हिँडिरहेका छौँ। अनि गाउँको रोडहरू यस्तै रहेको छ, अब झारी होइन सानो बाटो रहेको छ। यहाँ म चाहिँ अब काकाको घरमा चाहिँ आइपुगिसकेको छु। यो चाहिँ काकाको घर हो। यहाँनिर बहिनी र भतिजी नै बसिरहेको छ। अब हामी चाहिँ उनीहरूसँग जानेछौँ। हामी तिनजना चाहिँ यहाँनिर आइसकेका छौँ होइन टक्कसँग। अब हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ होइन त?
5 बजी 5:30मा हिँड्ने मान्छे 6:30।
के छ? ए र त 5:30मा उठ्यो भनेको त अहिलेसम्म उठेको रहेनछ यो त, कस्तो खालको छ बहिनी भतिजिनी अनि र भाइ र अनि दाइ, लाटा दाइ कहाँ गर्छ, मिन्ने हो नाम, मिनराज हो नाम उहाँको चाहिँ। अनि हामी 4-5जना चाहिँ भेला भएर चाहिँ अब हामी गइरहेका छौँ। हामी चाहिँ साथीहरू 15 मिनटको यात्रा गरेर चाहिँ हामी चैते भन्ने ठाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ। अनि यो चाहिँ चैते डाँडा भन्छ। यो पारीतिर देखेको गाउँ बस्ती चाहिँ बोबोक भन्छ है, बोबोक हो।
यो पारी चाहिँ बुबोक रहेको छ साथीहरू। अब यहाँबाट हामी बुबोक भन्ने ठाउँ पुग्नेछौँ। त्यहाँबाट छ्याङछ्याङ हुँदै खैला रुम्ला हुँदै चाहिँ अब हामी दलसिङ्गे छिर्नेछौँ। त्यस पछाडि अनि हामी साप्सु धापतर्फै त्यहाँबाट तेर्सो लाग्नेछौँ साथीहरू। यो चाहिँ चैते भन्छ। चैतेमा चाहिँ यो चाहिँ हाम्रो गाउँठाउँको चाहिँ एउटा घर रहेको छ हेर्दा चाहिँ, तर यहाँनिर चाहिँ हाम्रो गाउँठाउँको लागि सेवा सुविधाका लागि एउटा पसल पनि रहेको छ है साथीहरू। यहाँ हामी केही चाउचाउहरू किन्नेछौँ अनि हाम्रो यात्रा अगाडि बढाउनेछौँ। फेरि अहिले चाहिँ केटाहरू चाहिँ यता टोइलेट बाथरुमतिर छिरिसकेको रहेछ होइन। यो चाहिँ हाई भन्दैछ लाटा दाइ हो। यो चाहिँ हाम्रो चचे, हाम्रो गाउँमा पाउने अर्ग्यानिक चचे हो यो चाहिँ साथीहरू। बबाल सुत्दिरहेछ, यस्तै छ। यहाँनिर चाहिँ किचन रहेको छ, किचन रुम। को हुनुहुन्छ यहाँ है?
दिदी
दिदी पसलमा आउनु न, चाउचाउहरू लगेर जानुहुन्छ केटा है, चाउचाउ लगेर जानुहुन्छ टक्क छ। अब चाहिँ हामीले दिदीलाई बोलाइरहेका छौँ।
आमामा पानीले त यो त के हो?
यहाँनिर चाहिँ दिदीको घर हो यो चाहिँ, हाम्रो मेरो साइला देवाको छोरी ठुली दिदी हो, दिदीको घर हो यो चाहिँ साथीहरू। यहाँनिर दिदी चाहिँ आइराख्नु भएको छ टक्कसँग।
खै भएन चाहिँ।
अब हामी पसलतर्फ चाहिँ हामी जानेछौँ। हाम्रो गाउँठाउँको पसल भनेको चाहिँ यहाँ रहेको छ दुई तिन ठाउँ। यहाँनिर हाम्रो दिदीको पसल छ। के के छ दिदी यहाँ?
चाउचाउ बिस्कुट दुध त्यस्तै बियर।
चाउचाउ बिस्कुट टिउ छ। ओइ के चाउचाउ लाने कि बिस्कुट लाने भन्दै तिमीहरू सोध्नु पर्यो नि त। अब चाउचाउ बिस्कुट दिनु न, चाउचाउ बिस्कुट लानु पर्ला। अब माथितिर नपाउनु पनि सक्छ लेखाएको ठाउँमा। यहाँबाट हामी चाहिँ खाजाहरू चाहिँ चाउचाउ बिस्कुट बोकेर जानेछौँ आज चाहिँ साथीहरू होइन। अब माथि चाहिँ अलिक नपाउनु पनि सक्छ नि त, अलिक लेक हो, त्यही भएर यहीँबाट व्यवस्था गरेर जानुपर्ने छ।
कुन लाने चाउचाउ? वाइ वाइ
वाइ वाइ दिनुहोस् न, वाइ वाइ हामीलाई 10वटा जति हालिदिनु न।
कतिवटा?
अब चाहिँ हामी 10वटा चाउचाउ लान्छौँ। अनि बिस्कुट कुन बिस्कुट छ दिदी?
बिस्कुट त मसिनो खालकोहरू।
मसिनो खालको छ। बिस्कुट त्यो झोलालाई कति पर्छ?
150।
हो त्यो एक झोला लगाइदिनु, त्यो एक झोला लगाइदिनुहोस्। अनि त्यो 10वटा चाउचाउ लगाइदिनुहोस्, पुग्छ होला। त्यो अनि माथि चटपटीहरू पायो भने चटपटीहरू खानुपर्छ। यो साथीहरू अब हामी यहाँ खाजाको लागि रेडी गर्छौँ चाउचाउहरू पसलमा। अनि चाहिँ अब हाम्रो यात्रा फेरि अगाडि बढ्नेछ अहिले चाहिँ पुरै होइन ल है त साथीहरू। हामी चाहिँ अब यहाँनिर खाजाहरू चाउचाउ बिस्कुट किनेर चाहिँ अब हाम्रो यात्रा चाहिँ अगाडि बढाइरहेका छौँ। अहिले चाहिँ यहाँनिर चाहिँ अब धेरैजना हामी जम्मा भइसकेका छौँ, दाईहरू पनि आइसक्नु भएको छ होइन। अब हामी चाहिँ जम्मा हुँदै हुँदै जाँदैछौँ। आजको यात्रा चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। हेलो हाम्रो दाई होइन, दाईहरू बहिनीहरू सबैजना यहाँ हुनुहुन्छ, पछाडितिर छ कोही। अब हाम्रो यात्रा अगाडि यहाँ चाहिँ यसको चाहिँ काँक्रा बोक्ने काम रहेको छ अहिले चाहिँ। फेरि सही छ है तरिका, यसरी बोकिरहेछ बाँधेर होइन, बवाल छ। यो चाहिँ पानी बोक्नको लागि बोतल बोकिरहेको छौँ। उकालो छ नि त, उकालोमा तिर्खा लाग्छ होइन। यस्तै छ यात्रा आज कस्तो हुन्छ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू अब केही पसलबाट चाहिँ अगाडि बढिसके पछाडि हामी यो बोबोक खोला भन्छ, बोबोक खोला भन्ने ठाउँ र यो खोलासम्म चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ हामीले झरना पनि अवलोकन गर्न सकिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो आधी मात्रै देखिरहेको छ, आधी चाहिँ देखिँदैन। यो चाहिँ एकदम ठुलो करिब 40-50 मिटरको हाइटको झरना रहेको छ यहाँ चाहिँ, बबाल छ साथीहरू होइन। त्यता जानको लागि अलिक गाह्रो छ। अहिले चाहिँ यहीँबाट केही देखेसम्म चाहिँ क्याप्चर गरिरहेको छु।
नाइला यो झन् कस्तो दामी बनाएको छ हामीले वरिपरि केरा बाँस काटेर।
गाउँठाउँको सडकको बाटोहरू चाहिँ ठाउँ ठाउँ भत्किएर यसरी ढुङ्गाहरू झरेर पहिरो झरेर चाहिँ अवरोध गरेको छ। यहाँ चाहिँ गाडीहरू अहिलेको समयमा चाहिँ हिँड्न नसक्ने, गुड्न नसक्ने भएको छ, पुरै भत्किएर यस्तो अवस्थामा रहेको छ। छेउबाट चाहिँ केही मान्छेहरू चाहिँ हिँड्नको लागि बाटो मात्रै रहेको छ अहिले चाहिँ। यस्तै हुँदै हामी रोटाइ रोडको बाटो चाहिँ यात्रा गरिरहेका छौँ अहिले चाहिँ। कसै सराईको कारणले घरहरू गाउँठाउँको बस्तीहरू चाहिँ यसरी भत्किरहेको पनि हामीले देख्न सकिन्छ साथीहरू। गाउँठाउँमा चाहिँ यस्तै रहेको छ।
एक एक बदल त खाएर सकिन्छ होला एक बदल जति त।
यो चाहिँ बुबोक गाउँ रहेको छ है।
ल ल ल।
हामी चाहिँ बुबोक गाउँ प्रवेश गरिसकेका छौँ अहिले चाहिँ। हामी चाहिँ साथीहरू अब अघि बढ्दै बढ्दै हामी चाहिँ छेङछेङ भन्ने ठाउँसम्म चाहिँ आइपुग्न लागिसकेका छौँ अहिले चाहिँ भने। यहाँनिर चाहिँ खोला रहेको छ। यहाँ खोलाभन्दा यता चाहिँ ठुलो पहरा भिर रहेको छ है, अति ठुलो रहेको छ, देख्न सक्नुहुन्छ। यस्तै बाटो हुन्छ। यसको फेदै फेद चाहिँ हाम्रो सडकको बाटो चाहिँ गएको छ। यो बाटो हुँदै चाहिँ अब हामी टक्क फेरि अगाडि बढ्नेछौँ। पहिलेको गोरेटो बाटो नि यही बाटो रहेको थियो, सडकको बाटो नै यही बाटो छ। यो चाहिँ अति ठुलो मात्रामा छ। यहाँ चाहिँ पर धेरै हाइट छ है। आहा, त्यो माथि टुप्पोसम्म रहेको छ। करिब यो 200-300 मिटर हाइट रहेको छ यसको चाहिँ। यहाँ चाहिँ खोला चाहिँ अहिले यसरी चाहिँ यत्रो छ, खासै ठुलो छैन। आहा, यस्तो छ। यहाँबाट टक्क यसरी रोड चाहिँ खोलिएको छ साथीहरू। यहाँनिर चाहिँ अनि यो ढुङ्गा तल्लोपट्टि अलग्गै झर्नु लागे जस्तो रहेको छ। बिचबाट चाहिँ रोड मार्ग खोलिएको छ, रोडको बाटो खोलिएको छ। पछि बाटो रहेको छ, सानो बाटो छ। जस एकको गाडी हिँड्नको लागि चाहिँ राम्रै छ। अहिले बर्खाको समयमा धेरै ठाउँ भत्किएको पनि छ। अब सहज छ अहिले चाहिँ। अब केही समयपछि चाहिँ अब फेरि हुन्छ होला। यस्तो रहेको छ पुरै ढुङ्गाहरू है, पुरा झर्न लागे जस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। यो बिचबाट चाहिँ सडकको बाटो खोलिएको छ। अति डेन्जर ठाउँ रहेको छ यो चाहिँ। हाम्रो गाउँको सडकको बाटो मध्ये चाहिँ डेन्जर ठाउँै यही रहेको छ। छिङछिङ अँधेरी सागुरीको बिचमा रहेको छ। यहाँ चाहिँ अब भतिज पनि जाने अरे, अनि हामीलाई पर्खिरहेको रहेछ। त्यही भएर दाइको घरतर्फ चाहिँ हामी प्रवेश गरिरहेका छौँ साथीहरू। यहाँ चाहिँ दाइ बस्नुहुन्छ छ्याङछ्याङमा चाहिँ। जस जङ्गलै जङ्गलको बिचमा एउटा घर मात्र देख्न सकिन्छ। हामी चाहिँ पारिवारीबाट पारिपट्टिबाट केही हेर्दाखेरि चाहिँ त्यहाँसम्म चाहिँ हामी कुकुर चाहिँ यहाँ अति कडा हुन्छ है। यहाँ भतिजहरू चाहिँ बसिरहेको रहेछ होइन। घरहरू यस्तै छ पुरानो डिजाइनको। पोसैमा कुकुर भित्र पसेको रहेछ यार। यस्तो हुँदै हामी चाहिँ अघि बढिरहेका छौँ। कुकुर चाहिँ यहाँ चाहिँ फेरि कडा हुन्छ है, लास्टै टोक्छ भन्ने डर हुन्छ कि, गाह्रो छ। दाजु के गर्दै हुनुहुन्छ?
बसेको छ भाइ।
ए भतिजहरू गयो? भतिजहरू ए पर्ख्यौँ न एकछिन ल केटाहरूलाई।
के को जानु?
यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक डुड है, मौरी डुड हो। मौरी यसरी मौरी पालन गरिन्छ। यो चाहिँ ठेका रहेछ, दाइले ठेकामा चाहिँ बिग्रेको फुटेको ठेकालाई चाहिँ ठेकाको चाहिँ सदुपयोग गर्नुभएको रहेछ। यसरी मौरीलाई टक्क मौरी यहाँनिर ठेकाको है। यहाँनिर अर्को डुट रहेको छ मौरीको। यहाँ चाहिँ धेरै मात्रामा मौरीको डुटै डुट राख्नु भएको रहेछ दाइले चाहिँ है। यसरी मौरी पालन पनि गर्ने गरिएको छ। यहाँनिर चाहिँ के छ गलेस
मलाई गल्नु मात्र होइन, सिकिस्तै भइसक्यो।
सिकिस्तै भएछ है, गाह्रो छ गलेर सिकिस्तै भएछ। यहाँ चाहिँ यो सुन्तला है, जुनर, यो चाहिँ देशी सुन्तला भन्छ। यहाँनिर देशी सुन्तलाहरू चाहिँ फल्छ, अर्को सुन्तला चाहिँ फल्दैन। पुरै सुन्तला यहाँ फलिरहेको छ साथीहरू। यो चाहिँ मेरो मूल घर पनि यो छ्याङछ्याङ भन्ने ठाउँमै रहेको छ। यो मेरो मूल घर चाहिँ अलिक पर रहेको छ, अहिले चाहिँ छैन, भत्किसकेको छ। भतिजहरू चाहिँ यहाँनिर रेडी भइरहेको रहेछ होइन, टट्टसँग। यता हुन्छ यो गाउँले घरहरू यस्तै यस्तै हुन्छ है, गाउँठाउँको घरहरू चाहिँ साथीहरू। छौँ हरियो मकै है, एकदमै हरियो मकै खाइरहेछौँ। पुरै टोलीहरू धेरै हामी चाहिँ जम्मा भइसकेको छौँ अहिले चाहिँ साथीहरू। पुरै मकै खाँदै बसिरहेको थिएँ है, मौरीले आएर प्राकृतिक खोप लगाइदियो नि यहाँनिर, आज खोडै भइन्छ जस्तो छ। हामी चाहिँ साथीहरू यात्रा गर्दै गर्दै अहिले चाहिँ हामी यो खैला भन्ने ठाउँसम्म चाहिँ आइपुगिसकेका छौँ। यो पारिपट्टि रहेको यो बस्तीहरू रहेको छ। यो चाहिँ रुम्ला रहेको छ, रुम्ला रहेको छ। यहाँनिर मकैहरू चाहिँ ढबक्क हरियो, भर्खर घोका लाग्दै गरेकोहरू सडक्क देख्न सकिन्छ हामीले। यस्तै हुँदै हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ निरन्तर रूपमा साथीहरू। हामी चाहिँ साथीहरू अब खैलाबाट केही खोप्चा खाप्ची हुँदै पारिपट्टि तर्नेछौँ। अनि यो पारी देखेको यो एक दुईवटा घरहरू देखेको ठाउँ चाहिँ पञ्ची भन्ने ठाउँ रहेको छ। पञ्ची हुँदै चाहिँ हामी उकालो निक्लिनेछौँ आज चाहिँ। सधैँ चाहिँ यो रुम्लापट्टिबाट निक्लिन्थ्यौँ भने आज चाहिँ हामी यो पञ्चीतर्फबाट चाहिँ हामी उँभो निक्लिनेछौँ है साथीहरू। हामी चाहिँ साथीहरू सबैभन्दा अगाडि छौँ। अहिले चाहिँ हामी 3-4 जना छौँ। अहिले चाहिँ टक्क यो देखिरहेको यो खोला अगाडिको चाहिँ खोला जस पञ्ची र खैलाको बिचमा रहेको छ। यो सीमा नै वारिपारीको बिचमा रहेको छ। यो चाहिँ हिउँखा खोलाको शिर रहेको छ साथीहरू है। यो चाहिँ लेमलेमे खोला भन्छ, लेमलेमे भन्छ। यहाँनिर चाहिँ पुरै अति ठुलो मात्रामा रहेको छ। टक्कसँग यो चाहिँ हिउँखा खोलाको शिर रहेको छ। माथि पुल छ है, पानी खाने, पानी खाने, ल पानी खाने अरे।
आमामा कस्तो चिसो पानी हो यो त।
लेकको फ्रेस पानी हो नि त, यता मेरुङबाट माथिबाट झरेको पानी हो यो। टक्कसँग होइन पानी खानुलाई रेडी गरिरहेको छ भतिजीले चाहिँ। यता भान्जी सानो भान्जी हुनुहुन्छ अनि बहिनी त्यो पानी खानु। अनि त्यसपछि चाहिँ फेरि हाम्रो यात्रा अगाडि बढ्नुहुन्छ साथीहरू। यहाँनिर हामी पारी तर्नको लागि चाहिँ हामीलाई यहाँ यसरी काठको यस्तो यो साँगो लाएर चाहिँ यस्तो बनाइएको छ। यो पारी तर्नको लागि चाहिँ यहाँबाट टक्क पारी तर्नको है। अब चाहिँ हामी यहाँबाट केही पञ्चीतर्फ चाहिँ उकालो लाग्नेछौँ आज चाहिँ साथीहरू। पुरा खोला है यो चाहिँ। अरूहरू चाहिँ यता पछाडि आइराख्नु भएको छ।
भ्लग गर्दै
हामी चाहिँ अब साथीहरू रोडको बाटोलाई छोडेर यो सानो गोरेटो बाटो हुँदै चाहिँ अब हाम्रो यात्रा चाहिँ एकदम उकालो सुरु हुँदैछ। अब यो चाहिँ मेरो यात्रा चाहिँ यो बाटो चाहिँ नयाँ बाटो र सुरु यात्रा रहेको छ साथीहरू होइन। यहाँबाट चाहिँ म खासै यात्रा गरेको छुइनँ। आज चाहिँ नयाँ बाटो हामी चाहिँ साप्सुधापसम्म जाँदैछौँ, यहाँबाट चाहिँ निस्किनेछौँ साथीहरू। यो गोरेटो बाटो हुँदै लागिरहेको छौँ। अरू टोलीहरू चाहिँ केही पछाडि धेरै पर आइरहेको छ, हामी चाहिँ केही उकालो चढिसकेको छौँ है साथीहरू।
खतराको जङ्गलको बाटो आइयो यार।
खतरा छ है,
जुकै जुका पाउने ठाउँ खरी
डर लाग्छ कि लाग्दैन? जुकादेखि
लाग्दैन।
लाग्दैन
यता हुनुहुन्छ खरी जुकादेखि लुट्ने मान्छे।
हो? हाम्रो बहिनीलाई लाग्दैन, भान्जीलाई लाग्दैन?
लाग्दैन त आफ्नो।
हो, कडा हुनुहुँदो रहेछ। अरू साथीहरू चाहिँ पछाडि आइरहेको छ। हामी चाहिँ 4-5 जना चाहिँ हामी अगाडि लागिरहेका छौँ साथीहरू। नयाँ बाटो छ, पुरै यात्रा गरिरहेका छौँ। सिस्नुहरू यो पुरै देख्न सक्नुहुन्छ। यस्तै यस्तै घारी हुँदै चाहिँ आजको हाम्रो यात्रा चाहिँ अघि बढिरहेको छ साथीहरू। पुरै यता माथि ठोट्ने घारीहरू है, आमा बबाल छ, ठोट्ने नै ठोट्ने फुलिरहेको पनि हामीले देखिरहेका छौँ। भतिज के छ?
ठिक छ दादा, एकदम राम्रो।
ठिक छ। यात्रा आज कस्तो हुँदैछ? राम्रो छ। ल आज राम्रो यात्रा गर्नुपर्छ। ल साफ सुतापको पुरै यता तल पनि पुरै आइरहेको चाहिँ हामीले देखिरहेका छौँ साथीहरू। यस्तै हुँदै आजको हाम्रो यात्रा चाहिँ एकदम अघि बढिरहेको छ है निरन्तर रूपमा। सर्टकट बाटो लागौँ भनेर हिँडेको, पाखै पाखा निक्लिँदै थियौँ। सर्टकट बाटो रहेन रहेछ, घारी रहेछ, त्यही भएर हामी चाहिँ टक्कसँग यता छिर्दै मकैबारी बारी चाहिँ निक्लिरहेका छौँ हामी चाहिँ है साथीहरू। साथीहरू हामी चाहिँ यात्रा गर्दै गर्दै अहिले चाहिँ पन्ची भन्ने गाउँ बस्तीमा चाहिँ छिरिसकेका छौँ। मकैबारी मकैबारी हुँदै कतै घारी हुँदै जुका घारी हुँदै चाहिँ हामी पन्चीको बस्तीतर्फ चाहिँ छिरिसकेका छौँ। यहाँको केही दृश्यहरू चाहिँ हजुरहरूसम्म प्रस्तुत गर्न लागिरहेको छु। यो पारी देखिरहेको लेमलेमे झर्ना हो, एकदम मजाले देखिरहेको छ। आहा, झर्ना बबाल छ है, यो चाहिँ लेमलेमे भन्छ, बबाल छ झर्ना, नाइस झर्ना छ। यहाँबाट मजाले हामीले अवलोकन गर्न सकिने रहेछ साथीहरू भने बबाल छ। अनि यहाँनिरको बस्तीहरू चाहिँ यता रहेको छ यी पन्चीको, यहाँ माथि 5-6 घर रहेको छ पुरै बस्तीहरू। कुकुर पनि भुकिरहेको हामीले सुनिरहेका छौँ। वरिपरि यसरी मकै खेती लगाइएको छ। यहाँ विशेष गरेर यो ठाउँमा चाहिँ आलु मकै सिमीहरू चाहिँ टन्नै प्रशस्त मात्रामा हुन्छ है। यस्तै हुँदै अब हामी चाहिँ यो माथि यो बादल लागेकोतर्फ उकालै उकालो जानेछौँ। आज चाहिँ गाउँ छोडे पछाडि चाहिँ हाम्रो यात्रा चाहिँ जङ्गलघारी नै जङ्गलघारी सुरु हुनेछ दलसिङ्गेसम्म चाहिँ साथीहरू। के छ गलियो गलियो लाडा दाईको पोस्ट खतरा छ है फेरि, आमा बबाल छ। मेरो चाहिँ दाई हो, अहिले बोली आउँदैन र मात्रै लास्टै चलक लास्टै ह्यान्डसम पनि छ है। छन चाहिँ भान्जी उता पुरा बसिरहेको छ बिजुलीको पोल अठाएर, यतै गलेर भतिजी त्यस्तै, यता बहिनी है गली है अरू तल आइरहेको छ। चाहिँ लेकमा पाउने जिम्बु है, आहा जिम्बु अति मजाले रोपिएको रहेछ यहाँ चाहिँ। जिम्बु टक्क जिम्बु हो यो चाहिँ साथीहरू। यता चाहिँ पुरै मकै खेती छ, मकै नै मकै। यता यस्तै बाटो चाहिँ हामी हिँडिरहेका छौँ यहाँबाट। यता चाहिँ यो घर गाउँघरको घरहरू यस्तै हुन्छ। कुकुर है यो पर क्या भुक्दिरहेछ, कुकुर रहेछ। दाउरा राख्ने तरिका यस्तै हुन्छ। यस्तै हुँदै हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ पुरै है। आहा सिस्नो यो चाहिँ है आमा यस्तो दामी फुलिरहेछ। आहा नगर्नु चिल्छ सिस्नो बबाल बबाल फुलिरहेछ।
तर यो सिस्नो चिल्दैन।
पुरै सिस्नै अठाइदिन्छ त यार यसले त।
यो चाहिँ यो अठायो भने चाहिँ चिल्छ नि त, यसले चिल्दैन नि त।
सिस्नो अठाउँदैछ है, सिस्नो सुर्काउँदै हुँदैछ लाटा दाइले चाहिँ।
यो चाहिँ
आहा अबुझ छ, सिस्नै अठाउँदै हुन्छ मार्दै। कडा कडा छ हाम्रो साथीहरू आजको यात्रामा चाहिँ यस्तै छ। सिस्नो पुरा यसरी देखाइरहेछ अठाएर। आहा यात्रा बबाल छ आजको।
ओ अचम्म खालको
यो चाहिँ अचम्म खालको कोला है साथीहरू, यति होचोमै फलिरहेको छ, देख्न सक्नुहुन्छ। आहा कोला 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 कोला। यता चाहिँ प्रायः जस्तो घर बस्तीमा चाहिँ अब खासै बस्ती छैन, जङ्गल छेउछाउ पर्छ, त्यही भएर घरै पछि जस्तो चाहिँ कुकुर चाहिँ पालिएको हुन्छ साथीहरू। कुकुरहरू पनि भुकिरहेको हामीले सुनिरहेका छौँ। हामी चाहिँ साथीहरू उकालोमा पुरै हेर्दा हेर्दा साया सारा फाफा हुँदै चाहिँ जङ्गललाई जङ्गलको बाटो यस्तो बाटो हुँदै चाहिँ यात्रा गरिरहेका छौँ। बहिनी चाहिँ केही अगाडि लागिरहेको छ र दुई तिनजना भाइहरू अगाडि छ भने हामी बिचमा छौँ। धेरै टोलीहरू चाहिँ हाम्रो पछाडि नै रहेको छ। आज चाहिँ हामी चाहिँ बिचमा हिँडिरहेका छौँ। अति गाह्रो फिल भइरहेछ र पनि हामी चाहिँ एकदमसँग अगाडि बढिरहेका छौँ निरन्तर रूपमा चाहिँ साथीहरू। वाउ बाबा जङ्गल है कस्तो छ घारी। आहा यस्तो घारीको बाटोलाई चाहिँ पार गरिरहेका छौँ। पुरै हाम्रो यात्रा चाहिँ यस्तो भइरहेछ। पछाडि आमा आइरहेछ है। पुरै यात्रा चाहिँ बबाल घारीकै घारीको बाटो हुँदै भइरहेछ। पुरै खल पसिन भइरहेछ, गाह्रो छ यात्रा यस्तै मैले गरिरहेका छौँ। अझै यो भतिजी नि हिँड्नु नसकेर मसँग तानिरहेको छ, तान्दै तान्दै म हिँडिरहेको छु साथीहरू। गाह्रो छ यात्रा। कस्तो भइरहेछ? गली कतिको गली हो अझ?
गर्नु होइन, म सुत्नु सुत भन्नाले किन स्थितिमा पुगिसकेँ।
कहाँ यस्तो घना जङ्गलमा सुत्छ त नि, गलेरै मसँग चाहिँ मिल्दै जुल्दै हिँडिरहेको छ। अहिले चाहिँ गाह्रो छ यात्रा साथीहरू। बहिनी त्यस्तै अगाडि अगाडि गाह्रो हुँदैछ अन्त हिँडिरहेको छ। जङ्गल घना जङ्गलको बिचमा यात्रा व्यापक छ। हामी चाहिँ उकालोमा सासारा फाफा हुँदै निक्लेर पुरा थकित भएर दुईजना चाहिँ यसरी बसिरहेछ आफ्नै तालमा। गर्मी भइरहेछ पुरै है। यता भान्जी जुगाड टिप्दै हुनुहुन्छ, यता तलतिर अरू चाहिँ आइरहेको छ, अलिक तलै रहेको छ, आएको छैन। बाटो चाहिँ हाम्रो यस्तै घारीकै घारीको बाटो हुँदै यो जङ्गलै जङ्गलको बाटो हुँदै चाहिँ यात्रा भइरहेछ साथीहरू। पुरै यस्तो बाटो हुँदै अब हामी उकालो चढिरहेका छौँ। पुरै घारी यता माथितिर देख्न सक्नुहुन्छ, यो पुरै सुकेको जस्तो, यो पुरै खस्रो घारी रहेछ, खस्रो नै खस्रो रहेको छ। यति बेलाको समयमा चाहिँ खस्रोको चाहिँ पातहरू सबै झर्दै रहेछ, त्यही भएर अलिकति सुके जस्तो पनि देखिँदै रहेछ। हामीले चाहिँ त्यो खस्रोको सुकेको जस्तो दृश्यहरू पनि अवलोकन गर्दै घना जङ्गलको बिचबाट चाहिँ यात्रा गरिरहेका छौँ। आज चाहिँ साथीहरू गाह्रो छ, खल पसिन हुँदै सङ्घर्षको यात्रा भने जस्तै अब यो जस देवधाम गइरहेका छौँ हामी साप्सु मेला। त्यही भएर पनि हामी अब गाह्रो भए तापनि यात्रा मजाले गरिरहेका छौँ।
यो नखाइकन मेरो एनर्जी नै आएन क्या आज।
ए भोक लागेर उकालोमा सकिन हान्दैछ, बिस्कुट खोल्दैछ, गाह्रो छ। ल ल खाऊ, भोक लाग्यो होला। भोक लागेर साथीहरू पुरै यहाँ चाहिँ हामी चाहिँ बिस्कुट लिइरहेका छौँ। अब हामी बिस्कुट खाएर चाहिँ केही अलिकति पेस र भोकलाई मेटाउनेछौँ अनि हाम्रो यात्रा चाहिँ फेरि अगाडि बढाउनेछौँ साथीहरू। हामी चाहिँ अहिले चाहिँ सबैजना भेला भएका छौँ, जम्मा भइसकेका छौँ। अब यहाँ केही हावा खानेछौँ, त्यस पछाडि फेरि हाम्रो यात्रा चाहिँ निरन्तर रूपमा चाहिँ अघि बढ्नेछ साथीहरू होइन। यस्तै छ पुरै टन्नै देख्न सक्नुहुन्छ। आजको हाम्रो टोली केही चार पाँचजना चाहिँ अझै अघि गइसकेको छ। घना जङ्गलको बिचमा चाहिँ हामी शीतल खाइरहेका छौँ। अहिले चाहिँ केही घाम पनि हल्का लागिरहेको छ, वरिपरि चाहिँ पुरै बादल लागिरहेको छ। लेकमा पाउने यो बनैसेलो पुरै टिपेर खाइरहेको छ यहाँ चाहिँ पुरा है। बाटोमा हेर्दा हेर्दै अरू चाहिँ यता तल आउनु हुँदैछ हल्ला गर्दै। खसीहरू चाहिँ पुरै पातहरू झरेर पुरै सुकेको जस्तो देखिरहेको छ।
कस्तो मिठो भयो त यार।
मिठो छ
खोइ
पुरै है, स्ट्रबेरी टाइपको छ। हामी चाहिँ साथीहरू पुरै अब जङ्गलकै जङ्गलको बाटो
लाल सेना हो। अहिले हाम्रो यहाँ आज बजारको दिन वनहरू चाहिँ मेरो छैन।
चाहिँ पार गरेर पुरै हामी दलसिङ्गे चाहिँ प्रवेश गरिसकेका छौँ।
होइन। पुरै हाम्रो सबैजना दाईहरू पछाडि रहनु भएको सबैजना चाहिँ आइसक्नु भएको छ होइन। यहाँ चाहिँ पुरै दलसिँगेको यो बस्ने पार्टी रहेको छ होइन। तर यहाँनिर चाहिँ एउटा पसल पनि रहेछ। यहाँनिर चाहिँ पुरै बादल लागेर केही यहाँ वरिपरि केही देखेको छैन, बादलले पुरै केही देखिएको छैन है साथीहरू। पुरा चिसो छ मौसम, अघि गर्मीले खल पसिनु भएको थियो, अहिले चाहिँ पुरै ज्याकेटको आवश्यक परिरहेको छ साथीहरू, गाह्रो छ यार। हाम्रो बहिनीलाई ससाको फिल भयो अरे नि त अहिले त पुरै। यहाँ चाहिँ यसरी
बाटोमा आउँदाखेरि कहिले आउँदिनँ जस्तो भएर थियो, यहाँ आउँदाखेरि
यसरी यहाँ चाहिँ पुरा दोकान पसल थापिएको छ है, पाल टाँगेर चाहिँ साथीहरू, पाल टाँगेर होइन पुरै। यो कटको दलसिँगेको यहाँ चाहिँ हामी प्रवेश गरेर चाहिँ टक्कसँग पसल यहाँ चाहिँ साथीहरू पुरै पसल झकास छ यहाँको मजाको।
पसल हुन्छ।
हाम्रो सबै टोलीहरू यता छ। बादलले यार यो फग छ, जानुपर्ने बाटो चाहिँ यो साथीहरू, उता गइरहेको बाटो चाहिँ हामी जानुपर्ने हुन्छ। दलसिँगेको यो चाहिँ ठुलो चिन्डो रहेको छ यो चाहिँ है, ठुलो चिन्डो वाबुक। पानीको जस धारा चाहिँ छ, पानी चाहिँ पछाडि धारा पछाडि निक्लिन्छ है यहाँनिर चाहिँ साथीहरू। धारा चाहिँ अगाडि छ, पानी चाहिँ पछाडि निक्लिन्छ, यस्तो छ पुरै होइन। चटपटे बन्दैछ दलसिँगेमा चाहिँ अब हामी साथीहरू चटपटे खानेछौँ, त्यसपछि हाम्रो यात्रालाई चाहिँ अगाडि बढाउँछौँ है। चटपटे बन्दैछ यहाँ निरन्तर रूपमा होइन, पुरै चटपटे बनाउनु हुँदैछ।
साप्सुसम्मको यात्रा रहनेछ हाम्रो।
ल है त राम्रो बनाउने चटपटेको लागि के यो काट्नु भएको
हजुर।
ठिक छ, राम्रो छ।
Potato flavour, chowchow flavour, cucumber flavour.
ल त राम्रो बनाउने नि त चटपटे कस्तो बनाउनु हुँदो रहेछ चाखिदिउँ न हामी पनि।
म त आगो ताप्न जान्छु।
जाडो भयो हामीलाई यहाँ गर्मी भइरहेछ, जाडो भयो भन्छ के भन्छ।
कोही जुत्ता ल्याउँला भने
मलाई त जाडै ठिक लाग्छ हौ, गर्मी भन्दा त।
ल त घरमै छोड्नु भयो कैसी खतम गर्नुपर्छ।
हो र?
ल जुगाले मजाले यसा र उता अगाडिमा लगाइदिनु नि।
खाने त मन छैन।
हामी चाहिँ हाम्रो किराँतहरूको संस्कार संस्कृति अनुसार मुद्दिमी अनुसारको चिन्डोको यो आकृति कुहिरोले गर्दा केही नदेखिरहेको अवस्था छ। यो भएको ठाउँसम्म चाहिँ हामी दलसिँगे भन्ने ठाउँ स्थानमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ र यहाँ आएर हामीले अब चटपटेहरू पनि खायौँ र केही यहाँको दृश्यहरू चाहिँ केही देखिरहेको छैन, बादल पुरै लागिरहेको छ साथीहरू। र अब हामी चाहिँ फेरि हाम्रो यात्रालाई अगाडि बढाउनका लागि चाहिँ रेडी गरिरहेका छौँ। अब चाहिँ साथीहरू हामी यो मुदुमको बाटोलाई छोडेर चाहिँ अब हामी यतातर्फ लागिरहेका छौँ। यो बाटो हुँदै चाहिँ अब हामी साप्सु धाप साप्सु मेलातर्फ चाहिँ गइरहेका छौँ। यहाँ यो बाटो हुँदै अब हामी यो गोरेटो बाटोलाई पहिलाउँदै चाहिँ जानेछौँ। आज चाहिँ बादल पुरै लागिरहेको छ, यहाँको दृश्यहरू पनि केही देखिरहेको छैन, हावा पनि बबाल चलिरहेछ, भोइसमा पनि केही डिस्टर्ब आइरहेको छ। अब चाहिँ हामी यो बाटो हुँदै, यो गोरेटो बाटो हुँदै चाहिँ अब हाम्रो यात्रा अगाडि बढ्नेछ साथीहरू। यहाँनिर चाहिँ यो गोरुले है अति मजाले हेरिरहेको छ, भैँसीहरू पनि चढेर अघाएर चाहिँ मजाले बसिरहेको पनि छ। यहाँनिर चाहिँ हामीले देखिरहेका छौँ साथीहरू। र अब हामी चाहिँ यो गोरेटो बाटो हुँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ। पुरै भैँसीले हान्छ कि के हो नि, अरू चाहिँ साथीहरू पुरै उताबाट आइरहेको छ होइन, यस्तो भइरहेछ। हामी चाहिँ यस्तो बाटो पुरै लागिरहेका छौँ। यो बाटो हुँदै हेर्नुहोस् है, यस्तै हुँदै लागिरहेका छौँ। बाटो चाहिँ यस्तै रहेको छ। हामी चाहिँ साप्सु धाप साप्सु मेलासम्म चाहिँ अब यस्तै बाटो हुँदै चाहिँ हामी जानेछौँ, पुग्नेछौँ। बबाल चिसो छ, ठन्डी अति चिसो, बादल लागेको भए तापनि हावा चिसो चलिरहेको छ सिरिरी। अब चाहिँ हामी साथीहरू खोटाङतर्फ चाहिँ गइरहेका छौँ। भोजपुरको भूभागलाई छोडेर चाहिँ अब हामी खोटाङको भूभागतर्फ चाहिँ लागिरहेका छौँ। अहिले चाहिँ जस साप्सु धाप मेला लाग्ने ठाउँ र साप्सु बजार लाग्ने ठाउँ चाहिँ खोटाङ रहेको छ। यहाँ चाहिँ पुरै बाटो बिचैमा चाहिँ रुख ढलेको रहेछ, पुरै बाटोलाई ब्लक गरिरहेछ। यहाँ चाहिँ हामी यस्तो मुनिबाट छिरेर चाहिँ गइरहेका छौँ साथीहरू। यस्तै यस्तै बाटोहरू पार गर्नुपर्ने रहेछ, पुरै छिर्दै यसरी आइरहेको छ है। पुरै चिमलको रुख ढलेको रहेछ। यहाँ चाहिँ अति ठुलो शिला रहेको छ, बिराइरहेछ होइन शिला। यो मुनि पुरै बुकटाङ खतरा डेन्जर ठाउँ रहेछ। यो चाहिँ बबाल छ। बादलले गर्दाखेरि यहाँ चाहिँ केही मजाले देखिरहेको छैन, पुरै अँधेरो अँधेरो देखिरहेको छ साथीहरू। अब यात्रा गर्दै गर्दै चाहिँ हामी भाले साप्सुसम्म चाहिँ आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ केही हामीभन्दा अगाडि जानुहुनेले पूजा गरेर फुल अक्षता ऊहरू दक्षिणाहरू पनि चढाएर चाहिँ जानुभएको रहेछ। यो चाहिँ भाले साप्सु रहेको छ। भाले साप्सु चाहिँ यस्तो रहेको छ, पानी पुरै यसरी पलाएर निक्लेको भाले साप्सु। हामी प्रवेश गरिसकेका छौँ पुरै। अहिले चाहिँ यसरी पूजा गर्नुपर्ने हुन्छ। टक्क यो भाले साप्सु रहेको छ साथीहरू। अब हामी चाहिँ यो भाले साप्सुलाई छोड्दै फेरि हाम्रो यात्रा चाहिँ पोथी साप्सुतर्फ मोडिनेछ साथीहरू। अबको चाहिँ यहाँनिर म पनि पूजा गर्नलाई भेटी चढाउनका लागि चाहिँ गइरहेको छु। यहाँ चाहिँ मकैहरू पनि लिएर चढाउने गरिएको रहेछ, मकै पनि चढाइरहेको छ यसरी होइन। टक्क फुलहरू म चाहिँ टक्क भेटी चढाउँदैछु। अब चाहिँ साथीहरू हामी भाले साप्सुमा चाहिँ केही पूजाहरू गरिसकेर चाहिँ हामी यस्तो गोरेटो बाटो हुँदै ढुङ्गै ढुङ्गाको बाटो हुँदै चाहिँ अगाडि बढिरहेका छौँ। अब हामी चाहिँ पोथी साप्सुतर्फ चाहिँ लागिरहेका छौँ, गइरहेका छौँ। ढुङ्गा लिएर आउनु हुँदैछ कहाँ?
म मरे पनि हजुर हजुर, म मरे पनि त्यो ढुङ्गो भइरहेको छ।
तपाईँ देवधाम पुगेर फर्किसक्नु भएको? ए ढुङ्गा लिएर आउनुभयो।
हजुर, त्यहाँ सबैले म मरे पनि हजुर।
कहाँ भेट्नुभयो यो ढुङ्गा चाहिँ? के को लागि ल्याउनु भएको नि? के को लागि ल्याउनु भएको?
त्यो चौरमा त्यहाँ गाडी राख्छौँ है।
चौरमा गाड्नलाई? ए ल ल ल, कहाँबाट ल्याउनु भयो? ल राम्रोसँग जानेछ है त।
ज्यू ज्यू ज्यू।
ल
ल घाम मजाले लागिरहेको छ, मान्छे रहेछ थुप्रो, बिरामबेर बिरामबेर।
है थुप्रो छ है। कहिले आउनुभएको? आज कि हिजो?
म जङ्गलमा पल्लोपट्टि अल्मलिएर नभए यतिखेर म त घरमा पो पुग्ने त्यो रिम्ची हो नि त।
ए रिमझिम हो। ल ल राम्रोसँग जानुहोस् है त।
ज्यू ज्यू, हस् ल ल ल, अब फर्किनुहोस्।
ल त हस् त हजुर। कोही कसै चाहिँ देवधाम पुगेर नि फर्किँदै गरेको नि हामीले धेरैजना चाहिँ भेटिसकेका छौँ। कोही चाहिँ अब फर्किसक्नु भएको छ भने हामी चाहिँ भर्खर गइरहेका छौँ। अहिले चाहिँ उहाँहरू चाहिँ फर्किराख्नु भएको रहेछ, चाँडै जानुभएछ। तपाईँहरू त देवधाम पुगेर नि फर्किसक्नु भएको?
हजुर, हामी त अघि नै 6-7 बजी नै।
कति बेला जानुभयो न? ए 6-7 बजी है। हामी चाहिँ साथीहरू गेटै छेउ चाहिँ प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ यहाँ देवधाम आएर चाहिँ प्रायः जस्तो चाहिँ हामीले फर्किरहेका नि भेटिरहेका छौँ। यहाँनिर रहेको छ प्रवेश गेट रहेको छ। अहिले चाहिँ 11:55 गइसकेको छ। 11:55मा चाहिँ हामी यो देवधामसम्म आइपुग्दा चाहिँ कतिपय चाहिँ फर्किरहेको नि हामीले धेरै मात्रामा चाहिँ भेट्यौँ। बिहानी पखाएर चाँडै आएर चाहिँ फर्किनु भएको रहेछ। यो चाहिँ प्रवेश गर्ने गेट रहेको छ, प्रवेश गेट रहेको छ। हामी चाहिँ यसो प्रवेश गरिरहेका छौँ साथीहरू। यहाँनिर चाहिँ केही पनि लेखिएको रहेनछ यो गेटमा चाहिँ, एकदम व्यवस्थित गरेर बनाइएको रहेछ। यहाँ प्रवेश गरे पछाडि चाहिँ सिटी पनि अति मजाले लागेको रहेछ। पुरै महलहरू चाहिँ राम्रै चम्किरहेको छ अहिले चाहिँ। त्यहीँ गएर यो महलघरको दृश्यहरू पनि हेर्नेछौँ र हामी अवलोकन गर्नेछौँ साथीहरू। हामी चाहिँ साथीहरू यस सागरो बाटो हुँदै हुँदै चाहिँ प्रवेश गरिरहेका छौँ। यहाँनिर चाहिँ पुरै भिड देखिरहेका छौँ। अहिले चाहिँ यहाँनिर चाहिँ एउटा मानी रहेछ पुरै होइन, पुरै यहाँनिर चाहिँ मानी रहेछ। यहाँनिर चाहिँ टक्क हामीले सिरानमा चाहिँ भेट्न सक्ने देख्न सक्ने चाहिँ मानी रहेछ। यो चाहिँ हाम्रो किराँत राईहरूको संस्कार संस्कृति अनुसारको पहिचानहरू पनि झल्किरहेको नि हामीले यहाँ तलनिर चाहिँ देखिरहेका छौँ। यो दृश्यहरूलाई नि केही एकछिनमा चाहिँ हामीले अवलोकन गर्नेछौँ। पुरै चौतारा रहेछ यो चाहिँ लामा तामाङ शेर्पा जातिहरूको पुरै यहाँको भिडहरू महलहरू चाहिँ यस्तै यस्तै रहेको छ। यस्तो छ यहाँ तल चाहिँ पुरै किराँत राईहरूको संस्कार संस्कृतिको पहिचानहरू झल्किरहेको छ है। यहाँको महलहरू यस्तै रहेको छ, पुरै भिडहरू। मन्दिरतर्फ चाहिँ गइरहेका छौँ अहिले चाहिँ। पुरै यहाँनिरको भिडभाडहरू यस्तै रहेको छ। पानी अहिले कम मात्रामा परिरहेको छ र अहिले चाहिँ खासै हिलो रहेन रहेछ। कुनै साल र कुनै समय चाहिँ धेरै मात्रामा वर्षा हुने भएको कारणले चाहिँ पुरै यहाँ हिलै हिलम्मै भएको पनि हामीले कतिपय देखिरहेको थियौँ। यसपालि चाहिँ खासै हिलम्मै भएको छैन। पूजा गर्ने मन्दिर र पूजा गर्ने ठाउँ चाहिँ यहाँनिर रहेको छ। पुरै यो भित्र चाहिँ धामी झाँक्रीहरूको भिडहरू पनि हामीले देखिरहेका छौँ। प्रवेश गर्नका लागि चाहिँ यो तल केही तल झर्नुपर्ने रहेछ। यहाँ झरे पछाडि चाहिँ हामी पुरै यहाँबाट प्रवेश गर्नेछौँ। हाम्रोतिरको जो टोलीहरू पनि यता धेरैजना मात्रै आउनु भएको रहेछ। धारा यहाँनिर देख्न सकिन्छ भने पुरै धारा होइन, पानी अति ठुलो मात्रामा आएको। यो चाहिँ काठलाई ठेलेर काठबाट पानी निस्किने धारा बनाइएको रहेछ। यहाँनिर चाहिँ पुरै यहाँ माथितिर पूजाआजा गर्ने मान्छेहरू धेरै मात्रामा देखिन्छ। यहाँनिर चाहिँ हाम्रो सेवा सुविधाको लागि हाम्रो सेवकहरू सशस्त्र राई भाइहरू हुनुहुँदो रहेछ। यता हामी चाहिँ प्रवेश गर्नका लागि प्रवेश गेटतर्फ चाहिँ गइरहेका छौँ। यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ। भिड टन्नै छ है। यस बबाल सोचेभन्दा धेरै नै रहेछ। यहाँ चाहिँ यस वातावरण पूजाआजा गरेर यहाँ चाहिँ भोग दिनको लागि काट्नको लागि चाहिँ रेडी गरिएको छ। खुट्टाहरू यहाँ बाँधेर काट्नको लागि चाहिँ धामी झाँक्री पनि यहाँनिर आएर चाहिँ विशेष गरेर यहाँ चाहिँ धामी झाँक्रीको समूहहरूलाई पनि धेरै मात्रामा हामीले देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। यो ठाउँमा आएर चाहिँ हामीले साप्सुमा आएर चाहिँ यो चाहिँ पोथी साप्सु रहेछ। यहाँ चाहिँ पुरै पूजा गरिरहेको छ यसरी लिएर यो चाहिँ मन्दिर रहेछ है। यहाँनिर पुरै यहाँनिर फोटो खिच्नेहरूको भिडहरू पनि अति धेरै मात्रामा हामीले देखिरहेका छौँ। पुरै केही माथितिर पनि धेरै मात्रामा बसेको यहाँको दर्शकहरू पनि हामीले देखिरहेका छौँ।
मान्छे सधैँको जस्तो कति रहेछ।
यहाँनिर चाहिँ वरिपरि चाहिँ व्यवस्थित गरेर कम्पाउन्ड बाँडेर घेराबार गरेर चाहिँ व्यवस्थित तरिकाले बनाइएको छ। यहाँनिर हामी पूजाआजा गरिरहेको पनि हामीले देखिरहेको छौँ धेरै मात्रामा। अहिले चाहिँ यहाँ चाहिँ धामी झाँक्रीको विशेष गरेर यो चाहिँ हाम्रो धामी झाँक्रीहरू चाहिँ अहिले पूजा गरिराख्नु भएको छ। धेरै मात्रामा यहाँ चाहिँ लेडिजहरू हुनुहुन्छ, यहाँ चाहिँ पुरै भोलेहरू यता तल बेङ्रा बजाइरहेको छ। त्यही पर पनि अर्को फेरिहरू चाहिँ आइरहेको छ। यहाँ चाहिँ विशेष गरेर धेरैमा धेरै भन्दा यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ हामीले धामी झाँक्रीको सबैभन्दा धेरै चाहिँ हामीले यो ठाउँमा आएर चाहिँ साप्सुमा आएर चाहिँ हामीले धेरैमा धेरै भन्दा चाहिँ यो समय र यो सिजनमा चाहिँ लिखितर्फ नै पूर्णैको बेला चाहिँ हामीले विशेष गरेर धेरै यहाँ धामी झाँक्री धेरै प्रकारको धेरै खालको धामी झाँक्रीहरू पनि हामीले देख्न सक्छौँ यो ठाउँमा आएर चाहिँ साथीहरू। पुरै यसरी चिडोहरू है, पुरै यो दृश्यहरू टक्क लाएर चाहिँ पुरै यता बसिरहेको छ, बुढीहरू पनि तल बसिरहेको छ। यस्तो रहेछ। यो तलतिर भिडहरू धेरै बढिरहेको छ धामी झाँक्री। योभन्दा केही तलतिर पनि अति धेरै मात्रामा उफ्रिरहेको नाचिरहेको पनि देखिरहेको छौँ। कोही चाहिँ हामीले फर्केर आफ्नो घरतर्फ फर्केर गएको पनि हामी देखिरहेको छौँ आफ्नो गन्तव्यतर्फ। कति धेरैभन्दा धेरै यहाँ यस्तो रहेको छ। यहाँनिर योभन्दा केही 9-10 वर्ष अगाडि चाहिँ हामी यहाँनिर आउँदाखेरि यसरी व्यवस्थित पनि गरिएको थिएन। यो साप्सु पोथी साप्सुमा चाहिँ यो साप्सु घाटमा चाहिँ यसरी व्यवस्थित गरिएको थिएन। र त्यो समयमा चाहिँ हामी यहाँ आउँदाखेरि त्यो समयमा चाहिँ विशेष गरेर यहाँनिर सेवा सुविधाको लागि हामीले सेवा पुर्याउने सशक्तहरू पनि खट्नुहुन्न थियो। त्यो समय चाहिँ गाउँठाउँको आउने रमाइलो गर्ने धार्मिक चिन्ता बस्ने यहाँनिर आफ्नो घरको ढकालकै गर्ने मनोकामना आकाङ्क्षाहरूलाई पुरा गर्ने सोच विचारको साथले आउने र यहाँको केही आस्था र विश्वासलाई बोकेर आएपछि यहाँ पूजाआजा गरेर चाहिँ हामी यहाँबाट जाने गर्थ्यौँ भने अहिले चाहिँ एकदम व्यवस्थित गरेर चाहिँ अति मजाले निर्माण गरिएको रहेछ यो साप्सु धाप साप्सु धाप चाहिँ अति मजाले व्यवस्थित गरिएको रहेछ। यहाँ चाहिँ पुरै हामीले देखिरहेको छौँ बोतलै बोतल लिएर पनि पानी थापिरहेको। यो पानी थापेर चाहिँ आफ्नो घरतर्फ लगेर घरमा चाहिँ यसरी बिमारहरू पनि छर्कियो भने पनि यो पानीले चाहिँ राम्रो हुन्छ भन्ने एउटा आस्था र एउटा विश्वास पनि रहेको छ। यहाँनिर चाहिँ पूजा गरिरहेको देखिरहेको छौँ हामीले। यता पण्डित, यता पनि अर्को धामी चिन्ता बस्दै आइरहेको छ। यहाँनिर धेरै हुनुहुँदो रहेछ, उहाँ पुरै आइराख्नु भएको छ। हलहरूमा पनि धेरै व्यवस्थित तरिकाले आउनु यहाँनिर त्यस्तो भिडहरू चाहिँ हामीले अवलोकन गर्न सकिन्छ, धेरै मात्रामा देख्न सकिन्छ। हामी चाहिँ धेरैमा धेरै भन्दा चाहिँ भिडभाडहरू अघिभन्दा धेरै मात्रामा बढिरहेको छ। अहिले अझै चहल पहलहरू धामी झाँक्रीहरूको भिडहरू पनि अति धेरै बढिरहेको छ, धेरै मात्रामा आइरहेको छ। अहिले चाहिँ यहाँनिर हामीले देखिरहेको छौँ। यो कसै यसरी नाचिराख्नु भएको छ, पूजा आजा गरिराख्नु भएको छ। पूजा सामग्री यहाँनिर हामी झाँक्रीहरू आएर चाहिँ यसरी चाहिने फेरो लाउँदै चाहिँ यो शिरलाई यो पूजा गर्ने शिर यो पानीको चाहिँ यसरी हन्को मार्दै वर माग्दै चाहिँ यसरी चित्त बस्ने बस्ने पनि गरिएको रहेछ। यहाँनिर चाहिँ सन्दर्भमा हामीले हेरिरहेको छौँ, हन्को मारिरहेको यस्तो यस्तो कुराहरूलाई पनि हामीले यहाँ आएर चाहिँ धेरै मात्रामा अवलोकन गर्न सकिन्छ। साथीहरू पानी परिरहेको छ अहिलेको समयमा चाहिँ हल्का पानी पनि परिरहेको छ, पानीले केही डिस्टर्ब गरिरहेको छ। यहाँ चाहिँ धामी झाँक्रीको गइहाल्छ र म पूजा गरिराख्नु भएको छ। पानीमा पुरै पुरै यहाँ अहिले जम्मै पनि भइरहेको छ। यो गरमले यहाँनिर पुरै यस्तो यस्तै भइरहेको छ, पानी चाहिँ अलिकति बेकार छ। रमाइलो भइरहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेन्निखा राई सखुवाको भन्छन् उहाँ चाहिँ टिकटकमा भाइरल हुनुभएको छ प्रायः सेन्निखा राई चाहिँ यहाँनिर पुरै नाचिराख्नु भएको छ, धामीको ढोलीहरूको साथमा चाहिँ रमाइलो गरिराख्नु भएको छ अहिले चाहिँ साथीहरू। यहाँनिर चाहिँ छोरी पुरै पूजा गरिरहेको छ अहिले चाहिँ, बहिनी फेरि गइरहेको छ पूजा गर्नको लागि चाहिँ होइन। यहाँ केही भेट चढाउनेछौँ अनि हामी देउरानीहरू चाहिँ भेटीहरू चढाउनुहुन्छ, त्यसपछि केही वर माग्नेछौँ र अनि हामी फेरि केही तल बजार लागिरहेको ठाउँतर्फ चाहिँ जानेछौँ साथीहरू। अहिले चाहिँ त्यस्तै हो। आज चाहिँ हामी साथीहरू फोन लिएका छैन, भिडियोहरू चलाउँदै हिँड्नेछौँ है त। फेरि यहाँ चाहिँ परेवाहरू लिएर आउँछ, बाटोहरू लिएर आउँछ, यति नै गर्मी छ विशेष गरेर यहाँनिर। यहाँनिर चाहिँ फेरि यो यस्तो चित्रहरू पनि बनाइएको छ है पुरै। यहाँनिर शिलालेख ढुङ्गामा यसरी लेखेर यसरी पनि राखिएको छ। यता चाहिँ कतिपय चाहिँ फुकाइएको पनि रहेछ। पण्डित बाजेहरूले चाहिँ यहाँनिर चाहिँ हामीलाई पुरै यसरी टिका लगाइदिइराख्नु भएको छ। अहिले यहाँ पूजा गर्नलाई खुट्टा टेक्न नसक्ने भइरहेको छ, अति धेरै मात्रामा भिडहरू बढिरहेको छ। यहाँ हाम्रो पण्डित बाजेलाई पनि केही यहाँको टिका लगाइदिनमा पनि गाह्रो गाह्रो भइरहेको छ, भन्छ मन्त्र भइरहेको छ। केही माथि यहाँबाट पनि केही रङ खेलिराख्नु भएको छ माथितिर नै छ। अझै कतिपय आउनुहुँदैछ, कतिपय जानुहुँदैछ, केही जाने क्रम चाहिँ बढिरहेको छ अहिले अति धेरै मात्रामा। यो तलतिर चाहिँ पोखरी पनि निर्माण गरेको रहेछ, त्यो तलहरूको व्यवस्था गरिएको रहेछ।
बाजे, ए यहाँको यो साप्सु धामको बारेमा केही बताइदिनु न, कस्तो के हो यो?
हजुर, म अलिक अशक्त छु कि, अशक्त छु।
अशक्त हुनुहुन्छ? तपाईँको घर कहाँ हो?
मेरो जुन डाँडा लामाको हो, यसको हिस्टोरी मलाई आउँछ कि, तर अहिले म अशक्त छु, बिमार छु कि।
लामाको हो? हजुर, सन्चो हुनुहुन्न है?
कोही समयमा हजुरहरूले सम्झिनु भयो भने म यसको सृष्टि स्थिति अहिलेसम्मको ल्याउँछु।
ए हुन्छ, अलिकति सर्टमा बताइदिनु न, तपाईँलाई सन्चो त रहेछ होइन?
गाईपति प्रमुख भनेका भगवान् हुन्।
हजुर
उहाँको चाहिँ तपाईँको मातृ देवता हो भन्दैला।
हजुर
तिजको पूजा लाउनु भनेर तपाईँको भाद्र शुक्ल तृतीयाका दिन दिक्तेलको मजुवा भन्ने ठाउँमा, केउरानी भन्ने ठाउँमा चाहिँ 5 बहिनी 7 वर्षका कन्यापति पूजा लाउने थिए।
हजुर हजुर हजुर
त्यो पूजा लाउन जाँदाखेरि तपाईँकोमा चञ्चलपुर धाम थिए।
हजुर
यहाँ यसको नाउँ चाहिँ तपाईँको श्यामगङ्गा हो, यसको नाउँ चाहिँ श्यामगङ्गा उत्तर जन्म हुने नि।
सेमगङ्गा। हजुर
अनि यस शिरमा पानी बर्सिएको तल खोला तर्दै गर्दाखेरि तपाईँको बाढी आएर बगाएर लग्यो।
हजुर बारीले है?
बाढीले बगाएर लगेर पनि मरिसकेपछि जाग्नुभयो, जागेर जसको जसो भयो।
हजुर
त्यो 7 बहिनी 5 जोडी बाहुनको छोरी कन्याकेटले व्रतको प्रभावले उनी जागे।
हजुर
अनि त्यो पूजा लाए, पञ्चमीको लाए। अनि त्यस पछाडि अल्पे। अल्पेपछि बाजे खोजी गर्दाखेरि तपाईँको टुकुरेर वन भन्नेमा लास भेटियो।
हजुर
अनि संस्कार गरे।
हजुर
संस्कार गरिसकेपछि तपाईँको एउटा हट्टे भन्ने कमारो भुजेल पालेको थियो, त्यो तपाईँको खेतमा गयो।
हजुर हजुर
त्यो खेतमा जाँदा बाजेलाई भेट्यो।
हजुर
अनि यो बाजे क्रिया पो गर्दैछ नि त तपाईँको त मरो भनेर।
बाजे चाहिँ अलिक अशक्त हुनुहुँदो रहेछ, त्यही भएर गाह्रो भइरहेको छ उहाँलाई।
अनि तपाईँको त्यो कुरो नभन्, क्रिया गरिसक्नु म घर जानु हुँदैन, म यतै बस्छु, जतिमान गर्छु खान्छु, त यसो चिल्केसँग खसीलाई लिएर त नआइज, खेतमा म पानी लाइन्छु, यो कुरो कसैलाई नभनै भनेको थियो।
हजुर हजुर हजुर
भरे घरमा आयो, घरमा आएपछि उसलाई टोलो नि। अनि आज भनौँ न भोलि भन पन्ध्र नभनी भएन भनेपछि बाजे त जिउँदैछन् भने लु हिँड त भनेर लिएर जाँदा त्यसैमा तपाईँको खुन थापेर मऱ्यो।
हजुर हजुर
अनि साप्सुमा उहाँ चल, उहाँ तपाईँको रक्त जागित्र, तपाईँको चाहिँ जल जागित्र,
ए रक्त जागित्र यो। हजुर, यो चाहिँ रक्त जागित्र, यो यता चाहिँ जल जागित्र।
यसको जल जागित्र हुन् उहाँ दाइपति ठाकुर।
हजुर हजुर ए जल सिकारी खाने सिकारी।
उहाँको सँगमा बस्ने जल सिकारी, दाइपति थानी सिकारी, चित्त सिकारी, सहस सिकारी, नागराजा नागरानी।
हजुर हजुर हजुर
अनि यहाँदेखि पर तपाईँको दुधगङ्गा जाला र पञ्चकन्या भगवती यहाँ पर चाहिँ।
हजुर यो पराको।
अनि यहाँ गणेशको मन्दिर चाहिँ हाम्रै गाउँले राख्नुभयो।
ए यो गणेशको चाहिँ गाउँले राख्नु भएको, पछि राख्नु भएको गणेशको चाहिँ।
हजुर, पछि राख्नु भएको।
ए हवस् त बाजे, धन्यवाद। बाजेलाई चाहिँ मैले केही यहाँको विशेषताहरू सर्टमा चाहिँ सोधेको थिएँ। उहाँलाई चाहिँ अलिक उहाँ चाहिँ अशक्त हुनुहुँदो रहेछ, त्यही भएर उहाँलाई अलिक सन्चो कुनै समय बताउँछु भन्ने थियो। मैले रिक्वेस्ट गरेको कारणले उहाँले केही यहाँको बारेमा थोरै मात्रा बताइदिनु भएको छ। साथीहरूलाई खोज्नतर्फ लागिरहेका छौँ अहिले चाहिँ होइन। पुरै धुलोबाटोहरू यस्तै रहेको छ, पुरै पानी अहिले कम मात्रा परिरहेको छ, घामै भइसकेको छ। यहाँनिर चिप्लेर लडिन्छ कि भन्ने पनि भइरहेको छ। ओहो, रेडियोलाई फुल चाहियो? ल फुल है, ल ठिक छ, फुल राम्रो छ नि त है बाबुलाई। ल चाहिँ हामी केही तल गइरहेका छौँ। यो जस यहाँनिर रहेका पसलहरू अनि यहाँ रहेका पसलहरूलाई पनि के के कस्तो रहेछ भन्ने अब यहाँ हामी अवलोकन गर्नेछौँ, हेर्नेछौँ। यहाँनिर चाहिँ पोखरी रहेछ, यहाँ चाहिँ के छ त भन्ने बारेमा नि बुझ्नेछौँ। र अब हाम्रो त्यो साथीहरू चाहिँ कता हुनुहुन्छ त्यो पनि खोज्नुपर्ने हुन्छ। अनि केही समय हामी वरिपरि घुम्नेछौँ, त्यस पछाडि अनि फेरि आफ्नै गन्तव्यतर्फ चाहिँ फर्कनु पर्ने हुन्छ होइन। यस्तै छ। यहाँनिर चाहिँ पोखरी निर्माण गरिएको रहेछ, पहिले त थिएन, अहिले चाहिँ पुरै पोखरी निर्माण गरेर चाहिँ अति ठुलो मात्रामा गरिएको छ। यो तल छेउमा चाहिँ केही पार्टी पनि बनाइ निर्माण गरिएको रहेछ। यता यो पट चाहिँ पुरै पसलहरू रहेको छ है, पसलहरू रहेको छ। यहाँनिर चाहिँ यसो यो समयमा लाग्दाखेरि यहाँनिर आउनुहुनेको लागि चाहिँ सेवा सुविधाको लागि चाहिँ केही पसलहरू पनि उहाँहरूले राख्नु भएको रहेछ। यतातिर पार्टी रहेछ, यो पार्टीमा चाहिँ के रहेछ त यसो हेरिदिउँ न त भन्ने पनि लागिरहेको छ होइन। यहाँनिर चाहिँ कस्तो रहेछ त्यो पार्टी चाहिँ पुरै तटित व्यवस्थित गरिएको रहेन रहेछ। गाईबस्तु पुरै चढ्ने आउने बस्ने ठाउँको लागि चाहिँ राम्रो भयो जस्तो छ वस्तुहरूको लागि चाहिँ यो चाहिँ। यहाँनिर केही यो गरिरहेको नै हामीले देखिरहेका छौँ। कतिपय चाहिँ आफ्नो घरतर्फ पनि फर्किरहेको नै हामीले देखिरहेका छौँ। यहाँनिर चाहिँ पुरै यहाँनिर फोटो खिचिरहेको पनि हामीले धेरै मात्रामा देखिरहेका छौँ। यहाँनिरको वरिपरि रहेको यो साप्सु धाप वरिपरि रहेको यो चौरीहरू चाहिँ यतापट्टि अलिक मैदान रहेछ, यतापट्टि चाहिँ अलिकति भिरालो ठाउँ, अलिकति पाखा ठाउँ रहेको छ यतापट्टि चाहिँ भने। यतापट्टि छेउपट्ट भइहाल्यो अलिकति मैदानमा पार्टी यहाँनिर अनि बिचमा पोखरी निर्माण गरिएको रहेछ। अनि यता माथितिर केही यो माथि धाप भइहाल्यो, त्यस पछाडि यहाँनिर बजारहरू लाग्ने ठाउँ होटलहरू राखिएको छ। केही माथितिर चाहिँ आउने ठाउँहरू रहेको छ। कोही धामी झाँक्रीहरू चाहिँ फर्किरहेको नि हामीले देखिरहेका छौँ। वरिपरि चाहिँ अति ठुलो जङ्गलै जङ्गल रहेको छ यहाँनिर चाहिँ। यहाँ तलनिर पनि एउटा धाम रहेछ। यहाँनिर चाहिँ वरिपरि जस गारा लाएर कम्पाउन्ड बारेर चाहिँ प्रवेश गर्ने ठाउँ ठाउँबाट मात्रै बनाइएको रहेछ। ठुलो शिला रहेछ, त्यसको छेउमा रुख रहेछ, त्यो रुखको फेदमा चाहिँ पूजा आजा गर्ने ठाउँ रहेछ साथीहरू। यहाँ चाहिँ यतासम्म चाहिँ हामी पुगेनौँ, यहीँबाट केही यहाँको दृश्यहरूलाई कैद गरिरहेका छौँ। ल है बोजूहरूको राम्रो जाँदै रहेछ, दिनुहोस् अझै। ल है बोजूहरू राम्रो है, राम्रो दिनुहोस् है, एकदम राम्रो छ। ल है बोजूहरू राम्रो छ,
यता मिसियौ।
बोजूहरूको राम्रो छ। बोजूहरू कहाँबाट आउनुभएको हो? कहाँबाट आउनुभएको? यहाँ तल कुन ठाउँ हो? निर्मली डाँडा हो। सबै निर्मली डाँडाकै हो तपाईँहरू?
म चाहिँ भोजपुर
ए भोजपुर गोगने हो तपाईँको चाहिँ? ए जस तपाईँहरूको रमाइलो रहेछ है। ल त राम्रोसँग गर्नु ल। हजुर, ए टेमगाउँ गाउँपालिका 8 भोजपुर गोगने पर तपाईँको चाहिँ है। ए ल त यो उमै आउनुभएको, देउधामै आउनुभएको तपाईँ पनि? ए तपाईँको माइती यता हो कि के हो?
मेरो माइती रोक्नु छ।
ए रतम छ हो। ए अझ यहाँ चाहिँ अति धेरै मात्रामा पानी परिरहेको छ साथीहरू, पुरै छातै छाता उडेर पनि बसिरहेको देखिरहेको छौँ हामीले। यहाँनिर चाहिँ पुरै पानी धेरै परेर अब यहाँ चाहिँ चिप्लेर कति लडिन्छ भन्ने पनि भइरहेको छ। देख्न सक्नुहुन्छ पानी अति धेरै मात्रामा परिरहेको, तै छाता उडेर यहाँ बसिरहेको नि हामीले देख्न सकिन्छ है त। यस्तै छ, यस्तो छ, पुरै छाता उडेर बसिरहेको छ है साथीहरू। आमा पानी चाहिँ बबाल परिरहेछ, पानी परेर पुरै।
बर्फीको छाया मैनी चुरीको नगर माया
है ल है पैसा है राजा सै भन्छ कता न। है ल है राम्रो छ है बाजे।
खेतको पैनी जलै छिन्दैन कहिले माया जलले राजा सै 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 रानी सै सै।
है
के को म तर मेरो पो तल छ ऊ, तल यता हेर्दैछ।
ओ है ल है
घाँसेका हुले घाँसेका हुले घरबारी खायो सबै साउले।
त्यो चाहिँ राम्रै गीत दिइराख्नु भएको छ। बाजे तपाईँको घर चाहिँ कहाँ हो?
होइन ठिकै हजुर, यहीँ तलतिर नि निर्मल डाँडा हो।
घर कहाँ हो तपाईँको? तलतिर भन्नाले कुन ठाउँ? निर्मल डाँडा हो। यहाँ के गर्नुहुन्छ? पसल गर्नुहुन्छ?
होइन, म यसो सोचीहरू गर्छु यता गाउँका छिमेकी होइन, शेर्पा हो कि म यसो म राई
होइन, यो हो तपाईँको पसल? ए शेर्पा हो। तपाईँ चाहिँ के हो? राई हो? कुन राई हो तपाईँ?
चाम्लिङ ऊ राणा छ।
चामलिङ राई हो। राणा।
तपाईँ चाहिँ कहाँ हो?
मेरो भोजपुर हो, भोजपुर हो मेरो, भोजपुर छिनामखु।
हजुर, कुन गाउँ? के थरी के पाछा?
म राई नै हो, म खिमदुङ।
खिमदुङ चाहिँ उगोले सिन्टुङ आफ्नो भाषा आउँछ।
हजुर हजुर, हल्का हल्का मात्रै आउँछ, कम खासै आउँदैन, कम कम मात्रै आउँछ कि बाहिर बसेको कि त्यही भएर।
खिमदुङ यहाँ हो चाहिँ ऊ हायाङ ओ त्यो स्कुल मुनिको सिप्तुङ हाम्रो भेना कि खिमदुङ चिन्छौँ गोसिन्ठौँ।
हजुर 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 हजुर, ए ल ल ठिक छ, रमाइलो गर्दै हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो।
उक्का छ यहाँ 68 पुगे खाता खोल्यो पुग्यो के लक्ष्मी कुमार राई।
68 वर्ष पुग्नुभयो। तपाईँको नाम चाहिँ? लक्ष्मी कुमार राई है। ल तपाईँलाई धेरै धेरै धन्यवाद है, यस्तै रमाइलो गर्नु होला आगामी साल पनि।
हस् हस्।
ल त अहिले चाहिँ सबै भिडभाडहरू हटिसकेको छ। अहिले चाहिँ प्रायः जस्तो धामी झाँक्रीहरू पनि आफ्नो घरतर्फ फर्किसकेको छ भने यहाँको केही पसलहरू पनि उठाइरहेको छ र हामी पनि आफ्नो घरतर्फ फर्किरहेका छौँ। अहिले चाहिँ मान्छे खासै छैन, कम कम मात्र रहेको छ साथीहरू, भिडभाडहरू। साथीहरू अहिले चाहिँ पुरै पानी परिरहेको छ। म चाहिँ रेनकोट ओढेर पुरै बसिरहेको छु। अब चाहिँ हामी पुरै यहाँको वरिपरि मन्दिरहरू घुमेर पूजाआजा गरेर अनि यहाँ केही खाजा नास्ता लिएर चाहिँ अब हामी फर्किन लागिरहेका छौँ। यहाँको भिडहरू अघिको भन्दा केही कम भइसकेको छ। धामी झाँक्रीहरू पनि आफ्नो घरतर्फ आफ्नो गन्तव्यतर्फ फर्किसक्नु भएको छ। आजको यो भिडियो र यो आजको हाम्रो यात्रा के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरू समक्ष म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदैछु, म उपस्थित हुनेछु।